आज चाहिँ मैले तपाईहरुको लागि विवाहको ब्यानर लिएर आएको छु, जुन चाहिँ स्ट्यान्ड र फ्लेक्समा गरेर दुई तरिकाले मैले डिजाइन गरेको छु। स्ट्यान्ड ब्यानर चाहिँ मैले धेरै डिजाइन गरेको छैन, जम्मा मसँग 3 पिसवटा रहेको छ र यो आज 3वटा पिस यो स्ट्यान्ड ब्यानर र मसँग भएको अर्को यो ब्यानरहरू जुन चाहिँ मसँग यहाँ विभिन्न साइज का ब्यानरहरू छन्। यी ब्यानरहरू चाहिँ मैले तपाईहरुलाई प्रोभाइड गर्न गइरहेको छु, जुन तपाईहरुलाई यदि यो एडिटेबल फाइलहरू हो, यदि तपाईहरुलाई यो राम्रो लागेको छ भने तपाईहरुले मैले यहाँ लिङ्क हालिदिनेछु, त्यो लिङ्कबाट चाहिँ तपाईहरुले डाउनलोड गरेर चलाउन सक्नुहुनेछ। म तपाईहरुलाई सामान्य रूपमा यहाँ भएका कुराहरूलाई कसरी एडिट गर्ने भनेर चाहिँ देखाउन गइरहेको छु। सबैभन्दा पहिला मैले यो निकालेँ र यहाँ ल्याएर यो फोटोसपमा तपाईहरुले यसरी ओपन गर्नुहोस् है। फोटोसपमा ओपन गरिसकेपछि तपाईहरुले यो सबै चेन्ज गर्न मिल्छ, यो शुभ विवाह चेन्ज गर्न मिल्छ, यो फोटो हटाउन मिल्छ, ल्याएर हाल्न मिल्छ, यो फोटोहरू हटाउन मिल्छ, यो बेहुला बेहुलीको फोटो हटाउन मिल्छ। तपाईले यो बेहुला बेहुलीको फोटोहरू हटाउनको लागि र हाल्नको लागि यहाँ लेयर भन्ने अप्सन छ। यो लेयरमा जानुभयो भने यहाँनिर तपाईहरुले क्लिक गर्ने बित्तिकै यहाँनिर बेहुलीको फोटो देख्न सक्नुहुनेछ। यहाँनिर छ यो। यसलाई तपाईहरुले चाहिँ अब अर्को हाल्दाखेरि तपाईहरुले कसो गर्नु छ भने जुनलाई हटाउने हो त्यसलाई क्लिक गरेर सिम्पल किबोर्डमा तपाईको डिलिट अप्सन छ, त्यहाँ गएर डिलिट गरिदिनु होला। त्यस पछाडि यस्तो कालो आउँछ र यसलाई सिलेक्ट गर्नु होला। सुन्नुहोस् है, यहाँनिर तपाईहरुले ध्यान दिनुहोस्, सजिलो हुन्छ। यसलाई सिलेक्ट गर्नु, त्यस पछाडि तपाईहरुको फोटो कहाँनिर छ त्यहाँनिर गएर मानौँ मसँग चाहिँ यहाँनिर स्याम्पल फोटोहरू त त्यति धेरै स्याम्पल डिजाइन यहाँनिर हुनुपर्छ फोटो मसँग। ओके, यहाँनिर मसँग फोटोहरू रहेको छ, स्याम्पल फोटोहरू, र यो फोटोहरू मैले तपाईहरुले त्यहाँ लगेर एडिट गरेर देखाउँछु है त। जस्तै मैले यो फोटो हाल्नु पर्यो भने मैले यो फोटोलाई सिधै ड्र्याग एन्ड ड्रप गरेर ल्याएर फोटोसपका यहाँनिर ल्याएर छोडिदिन्छु। यसरी ल्याएर छोडिदिइसकेपछि यो फोटो यहाँनिर भित्र आएर बस्छ। अघि मैले सिलेक्ट गर्नु भनेको अर्थ तपाईहरुले बुझिहाल्नुभयो होला। सिलेक्ट गरिसकेपछि यसरी भित्र आएर बस्छ र यहाँ तपाईको किबोर्ड छ, किबोर्डमा तपाईहरुले इन्टर थिच्नु होला। इन्टर थिचिसके पछाडि यो फोटो तपाईहरुको आएर बसिसकेको छ। अब यसलाई क्लिपिङ मार्क्स गर्नु पर्यो क्या हजुरहरूले, यसलाई क्लिपिङ मार्क्स गर्नु पर्यो। यसलाई क्लिपिङ मार्क्स गर्नको लागि चाहिँ यहाँनिर तपाईहरुको फोटो कहाँनिर छ, तपाईहरुको यो फोटो हो, यहाँनिर आएर बसिएको छ र यो ठ्याक्कै त्यहीँनिर आएर बस्छ जहाँ अघि तपाईँले सिलेक्ट गर्नुभएको थियो। भनेको यो फाइललाई अघि तपाईँले सिलेक्ट गर्नुभएको थियो, तपाईँको फोटो आएर यहाँ बस्छ। त्यही भएर मैले अघि के भनेको भने तपाईँहरूले सिलेक्ट गर्नुहोस् है, अनि मात्र फोटो ल्याउनुहोस् भन्नुको कारण चाहिँ त्यो हो, किनकि यही सिलेक्ट माथि आएर तपाईँले सिलेक्ट गरेको फाइल माथि आएर चाहिँ तपाईँहरूको फोटो बस्नेछ। अब तपाईँहरूले के गर्नुहोस् भने किबोर्डमा अल्ट थिच्नुहोस्। अल्ट थिचेपछि यो खालको साइनिङ आउँछ। यो खालको साइनिङ आएपछि यहाँनिर यसरी बिचमा राख्नुहोस्। यसरी बिचमा राखिसकेपछि तपाईँहरूले क्लिपिङ मार्क्स गरिदिनुहोस्। यसरी क्लिपिङ मार्क्स गरिदिनु भइसकेपछि तपाईँहरूको चाहिँ यो यहाँनिर आएर बस्यो। अब मैले फेरि एकचोटि तपाईँहरूलाई यो सिकाउने छु। यसलाई एकचोटि सामान्य रूपमा तपाईँहरूले डिलिट गरिदिनुहोस्। त्यस पछाडि कतै सिलेक्ट नगर्नुहोस्, यसैलाई सिलेक्ट गर्नुहोस्। यसलाई सिलेक्ट गरिसकेपछि अब फेरि तपाईँहरू फोटो भए ठाउँमा जानुहोस् र अब तपाईँहरू फोटो भए ठाउँमा गएर यो फोटोलाई सुइँ बोकेर ल्याएर चाहिँ ठ्याक्कै यहाँ छोडिदिनुहोस्, जहाँ छोड्दै पनि हुन्छ। त्यस पछाडि तपाईँहरूले यसलाई बोकेर लगेर यहाँ राख्नु यसरी। त्यस पछाडि यो साइज मिलाउनु होला। अब इन्टर थिचिदिनु होला किबोर्डमा। त्यस पछाडि फेरि किबोर्डमै अल्ट थिच्नु होला। यहीँनिर छ है, यो फाइल हो हामी अघि सिलेक्ट गरेको, यहाँ माथि आएर बसेको छ। त्यस पछाडि यसलाई यहाँ किबोर्डमा अल्ट थिच्नुहोस् अनि त्यस पछाडि माउसमा चाहिँ माउसको चाहिँ लेफ्ट की दबाउनुहोस् र त्यहाँनिर क्लिपिङ मार्क्स हुन्छ। यो पनि क्लिपिङ मार्क्स भइसक्यो। अब यो टेक्स्टहरू चेन्ज गर्न त सजिलो छ, तपाईँहरूले सिलेक्ट गर्नुहोस् र तपाईँहरूलाई यहाँनिर जे लेख्नु मन लाग्ने हो। अब बेहुलीको नाम अर्कै होला, बेहुलाको नाम अर्कै होला होइन। यहाँनिर डबल क्लिक गर्नुहोस् र यो चेन्ज गर्नुहोस्। यो सबैभन्दा सजिलो छ। तपाईँहरूले यो ब्याकग्राउन्ड कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। ब्याकग्राउन्ड कलर चेन्ज गर्दाखेरि यहाँबाट चेन्ज नगर्नुहोला, किनभने यहाँबाट चेन्ज हुँदैन। किन हुँदैन भने मैले ब्याकग्राउन्ड कलर चेन्ज गर्दाखेरि यो एफएक्स भन्ने ठाउँबाट कलर ग्रेडियन्ट ओभरलेबाट चाहिँ मैले चेन्ज गरेको छु र त्यहाँबाट एकचोटि चेन्ज गरिसकेपछि तपाईँहरूको त्यहाँ अघि मैले देखाएको ठाउँबाट चेन्ज हुँदैन। त्यस कारणले त्यहाँबाट दुःख नगर्नुहोला र त्यहाँबाट चेन्ज पनि हुँदैन। तपाईँहरूले यहाँनिर अब कुन कलर लाउने हो त्यो कलरलाई पिकअप गर्नुहोस्। यसरी पिकअप गर्नुहोस्, ओके गर्नुहोस्।
अनि फेरि यतापट्टि पनि चेन्ज गर्दा यहाँ जानुहोस्, कुन कलर लाउने हो त्यो कलरलाई पिकअप गर्नुहोस् है। यसरी तपाईहरुले कलर चेन्ज गर्न सक्नुहुन्छ, आफूलाई जुन मनपर्छ त्यो कलर तपाईहरुले लाउन सक्नुहुनेछ। यसरी तपाईहरुले यो कलर चेन्ज गर्न सक्नुहुनेछ। त्यस पछाडि अर्को सबै यहाँ मैले तपाईहरुलाई जति पनि फाइलहरू दिँदैछु विवाहको, विशेष त विवाहको ब्यानरहरू, त्यो ब्यानरहरूमा सबैलाई चेन्ज गर्ने तरिका त्यही नै हो। जुन तरिकाले मैले अहिले तपाईहरुलाई सिकाएँ तपाईहरुले चेन्ज गर्ने तरिका त्यही नै हो। र यहाँनिर भएको ब्यानर, यो ब्यानर पनि तपाईहरुले त्यही तरिकाले चेन्ज गर्ने हो जुन चाहिँ मैले तपाईहरुलाई एउटा देखाउँदैछु। यसलाई यहाँ ल्याएर ल्याइदिनुहोस्। अब यस पछाडि यो फोटो हो, यो फोटोलाई तपाईहरुले त्यसै गरी चेन्ज गर्नुहोला। यो फोटोको ब्याकग्राउन्ड रिमुभ गर्नुहोला। ब्याकग्राउन्ड रिमुभ गर्न आजभोलि धेरै सजिलो छ। फोटो ल्याउनुहोस्, सिलेक्टमा जानुहोस् र सब्जेक्ट गरिदिनुहोस्। सब्जेक्ट गरिसकेपछि तपाईहरुको सब्जेक्टलाई सिलेक्ट गर्छ। त्यस पछाडि किबोर्डमा डिलिट थिचेर ब्याकग्राउन्ड हटाइदिनुहोस्। त्यस पछाडि यस्तै फाइल देखाउँछ र यो फोटो राखिदिनुहोस्। बाँकी कुराहरू सबै त्यही हो। तपाईहरुले यहाँ हरेक कुराहरू चेन्ज गर्न सक्नुहुनेछ। यो अक्षरहरू सबै चेन्ज गर्न सक्नुहुनेछ। यहाँनिर भएका कुराहरू सबै आफ्नो खुसीले हाल्न सक्नुहुनेछ। यो फाइलहरू हो। यो फाइलहरू आज मैले तपाईहरुलाई यही भिडियोको तल लिङ्क बनाएर हालिदिनेछु। यदि तपाईहरुलाई यो फाइलहरू राम्रो लागेको छ, यो डिजाइनहरू मन परेको छ भने तपाईहरुले यो फाइल चाहिँ यहाँबाट डाउनलोड गरेर आफ्नो प्रोजेक्टतिर प्रयोग गर्न सक्नुहुनेछ। यो सबै त्यही हो। यो यहाँ व्रतबन्ध तथा गुन्यु चोलीको रहेछ, शुभ विवाहको, यो पनि शुभ विवाहको हो। यो पनि शुभ चार कलम भनेको छ। यो राई लिम्बू तामाङहरूको भाषामा बनाइएको छ। यो पनि त्यही हो, यो पनि त्यही हो। सबैलाई सजिलो छ। एडिट गर्ने तरिका एकदमै सिम्पल छ, त्यही हो। तपाईहरुले यसलाई मजाले एकचोटि यो भिडियो मजाले हेरेर गर्नुभयो भने एकदमै आरामसँग गर्न सक्नुहुनेछ। यदि तपाईहरुलाई यो मनपर्छ भने मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कमा गएर डाउनलोड गर्न सक्नुहुनेछ। हस् त, नमस्ते।